Patho hoina yo, patho hoina yo. Carry the load and let it show. Patho hoina yo, patho hoina yo. Lift up together we all grow. A journey never done.
What's up, beautiful people, नमस्ते। आज पनि अब बाइकमा सुरु गरेको छु। ल, म चाहिँ यता राइड लागेको छु क्याप्टेन कलेज भन्ने ठाउँमा जानलाई। प्यासेन्जरलाई लिन जाँदैछु। के हुन्छ, let's see guys, let's see. के चोक पो भन्छ यो? फलफुल चोक हो के हो? सामान टोटो गरेर ए गीताञ्जली चोक।
हजुर।
म लोकेसनमा आएको छु ल।
हजुर, कहाँनिर? ए, मैले
1 मिनट पर्खिनु अरे। अनि मलाई चाहिँ खासमा सामान पठाउनु पर्ने रहेछ जस्तो फिलिङ्स भइरहेछ। हामी बानेश्वरतिर हिँड्दा जाने। पसल त नि छोडेर ट्याम्मै हिँड्नु भयो त नि। पसल छोडेर त हिँड्नु भयो त नि। अनि त्यो पसल होइन त, अनि पसल छोडेर अनि यसरी हिँड्नु त अनि हो। ए, म त पसलै छोडिदिएर चल्दिनु भएको थियो भने। पसल छोडेर चलिदियो भने त सकियो त नि। ओहो, हामीलाई पुग्न 20 मिनट, जाम भएन भने त 10 मिनटमा हुन्थ्यो, जाम हुन्थ्यो। स्कुटीले पनि यार सुरक्षाको कवच लगाएको। किन हेरेको? जामको त कुरै नगर्नु, जाम त लोड हुने हो क्या। अब जानै तपाईँ त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने, जानै तपाईँ त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने, एकदमै जाम हुने ठाउँ हो। अनि के तपाईँ मेडिकल गर्न जान लाग्नुभएको? कहाँ जानलाई? बिजुली बजारमा हो क्या यो? बिजुली बजारमा हो यो। बिजुली बजारमा हो क्या यो?
हेर्दा हेर्दै तपाईँ पनि नेपाल छोड्न लाग्नुभयो है।
नजरेर।
गाह्रो नछोडेर पनि नहुने हजुर, गाह्रो छ। यो स्कुटरले चाहिँ सुरक्षाको कवाच लाएर हिँडेको छ यार। हजुर
हाम्रो घर
हजुर,
घर
कहाँ घर कता हो? काभ्रे?
हजुर, बिहान पख त
ए बिहान पख त कहाँ हुन्छ त नि, 9 बजे पछाडि यस्तो हुने, राति पनि यस्तो हुँदैन। काभ्रे कुन ठाउँ? काभ्रे कुन ठाउँ?
त्यहाँबाट।
होइन होइन, काभ्रे पलाञ्चोक जिल्ला भयो ठाउँ चाहिँ बस्ने ठाउँ घर चाहिँ क्या कुन ठाउँमा? किन अब काभ्रेतिर धेरै चिनिहालिन्छ नि। काभ्रे अलिअलि त चिनिँदैन त हामीले। मामले चाहिँ ध्वस्तै हुने रहेछ दिर्सु। अनि यत्रो बिजनेस हुँदा हुँदै के विदेश जान लाग्नुभयो त अनि? यत्रो बिजनेस हुँदा हुँदै के विदेश जान लाग्नुभयो?
यहाँ अब
ओ clever, very clever man. न त भन्दा सबैभन्दा बेस्ट त यतै गरेको बेस्ट हो त नि। सबैभन्दा बेस्ट त यतै गरेको बेस्ट होला त नि। हजुर,
मान्छे
ए त्यही भएर तपाईँ पनि लाग्नु हो कि क्या?
मन परेन।
के गर्ने, झ्याप्प बिहे गर्ने, बस्ने, घर काम गरेर। बुढो पाल्ने पो छान्नु पर्यो त नि। त्यो त हुँदै हुँदैन, बुढोलाई त्यो गर्छ भन्ने चाहिँ प्रायः हुँदैन होला है नेपालमा। ए राम्रो विचार हो त्यो। गर्नै छिटो बिहे गर्ने, छिटो बिहे गरेपछि के फाइदा हो थाहा छ तपाईँलाई?
अहिले म 28 वर्ष 30 वर्षको
छिटो हुर्किन्छ सबै कुरा, त्यसपछि तपाईँ तरुनी हुन्छ नि त।
हरामी हो बेटा।
अक्कल इस्तेमाल गरेको खोइ त नि। कति वर्ष हुनुभयो त नि? छोरी मान्छेको एज चाहिँ नसोधौँ भन्नु। हजुर, भिजा आइसक्यो त्यसो भए, भिजा आइसक्यो हो?
पास भयो, हिजो इन्टरभ्यू थियो, पास भयो।
हजुर, केमा जान लाग्नुभयो त नि?
जुलाईमा हो।
जुलाईमै? ए यतैबाट जो सिप सिकेर जानुभयो भने त राम्रै छ विदेश त नि।
हजुर।
यताबाट सिप सिकेर जानुभयो चाहिँ राम्रै छ।
अब जान्ने मान्छेलाई त ठिकै छ। एला कम टु दुबई हाबिबी भन्ने यार, हाबिबी कम टु दुबई भन्ने हो। एला सुरा सुरा यहाँ हजुर।
अहिले त ऊ
एला हाबिबी कम टु दुबई भन्ने, अनि ड्युटी गर्न थालिसके होला व्यर्थै आएछु भन्ने हुन्छ। 3 वर्ष होइन 2 वर्षमा दिन्छ।
मेरो घर आउन पनि नपाउने।
अँ
भयो मेरो त्यस्तो अवस्था भयो।
अँ अनि गाह्रो छ त अनि तपाईँलाई त। भमक्क पैसा चाहिँ टक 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 थापेर आउनु राम्ररी के गर्नु त नि। ओहो, अनि यो त उसको जाम जस्तो छ त अनि सिंहदरबारको गेटको जाम जस्तो लाग्यो।
के को दाम हो यो?
किर्तिपुर बल्खुको गाडी कहाँबाट यता आएको? खुलेको छ जाम त, अनि किन नहिँडेको गाडीहरू? तपाईँको पनि अब लगभग पखेटा लागिसक्यो यार है। पखेटा लाग्यो, पखेटा लाग्यो नि यार।
मेडिकल फेल भनेको फेल हो छैन
मेडिकल त के फेल हुन्छ हौ, के फेल हुँदैन मेडिकल। नेपाली प्रायः मेडिकल फेलै हुँदैन।
त्यति गरेर मेरो अहिले झगडा भयो कि ल मान्छेहरू जसरी उनीहरू के गर्छ जसरी पनि पास गराएर लैजाने उनीहरू आफैले भयो बोलेर टाइम सोचेर अहिले भर्खरै फोन गरेर इन्टरभ्यू पास भयो ल जा भनेर पठाएको।
ठिक छ त नि, जसरी उड्दिने हो त अनि इन्टरभ्यू दिइसके त कहाँ छोड्ने हो त? डेन्जर ट्यालेन्टेड हुनुहुँदो रहेछ तपाईँ, डेन्जर ट्यालेन्टेड क्या ट्यालेन्टेड। बढी कुदायो देख्यो भने त यहाँ त अनि मलाई त क्लास राख्छ त। हजुर, 50भन्दा बढी कुदाइयो भने त क्लास राखिदिन्छ त नि।
धेरै सकिलो गरेर हाल्छ नि ब्रेक हान्नु पऱ्यो भने।
ए ब्रेक हान्दा चाहिँ किन डराउनु भएको त नि?
बाबा र मैले दसैँको बेला रोड खाली थियो, त्यहाँदेखि 80 भन्दा माथिको उसमा एकछिन गर्नुभएको थियो होइन। अनि हामी क्रस गर्छौँ भनेको थियो कि लाइनमै पुगेको ठ्याक्कै रेड लाइट भयो क्या। त्यहाँदेखि त्यो ब्रेक हान्दा आइदियो होला
बाबाभन्दा लामो हुनुभयो एकछिन त है। धन्न त्यसले गर्दा तपाईँ उडेन, नत्र उड्छ मान्छे।
माथि के भन्छ ऐनामा
लड्नु त भएन नि, लड्नु त भएन। यही हो, त्यही हो,
के अरे हेरेपछि देखिन्छ।
यही हो नि।
देखाएर ए दाइ हुनुहुँदो रहेछ।
टन्न भयो होला नि अब है, नेपाल छोड्ने मान्छेको पैसा त टन्न लिनु पर्यो।
कति भयो?
108।
108। मसँग 10 रुपियाँ मात्रै छ,
मसँग चेन्ज छैन त,
धन्यवाद। तपाईँहरूको धेरै धेरै धन्यवाद हजुरलाई।
ओके।